चर्च सुरु भएको 2000 वर्ष भइसक्यो। अर्ली चर्च शक्तिशाली थियो। 2022 वर्षको चर्च चाहिँ नि ड्रामा, नाटक, स्किट के के हो, कविता भन्ने, ट्यालेन्ट सो। म एगेन्स्टमा छुइनँ जवान पुस्ता। यहाँ यो ठाउँ चाहिँ यस्तो ओगटिसक्यो। यो स्टेज चाहिँ नि, चर्चको त्यो ठाउँ चाहिँ नि, म चाहिँ के सम्झिन्छु भनेदेखिलाई नि, जवानहरू सुन्नुहोस्, यहाँ चाहिँ नि हिपहपको डान्स फर्म ल्याउने होइन, यहाँ चाहिँ नि नारुनी डान्स हुने होइन। हेलो जवानहरू सुन्दै हुनुहुन्छ? हेलो छोरीहरू, कण्ठे सुन बनाएर नि झुम्बरी कुनी के के लगाएर नाच्ने ठाउँ होइन। यो ठाउँ चाहिँ प्रभुको महिमा देख्ने ठाउँ हो। यो ठाउँ चाहिँ लङ्गाएर हिँड्नु पर्थ्यो। यो ठाउँ चाहिँ नि मुर्दा र मर्ने ठाउँ हो। त्यो ठाउँलाई चाहिँ नि, त्यो ठाउँ सब मऱ्यो नि, त्यो आत्माको कुरा, त्यो आत्माको कुरा मरिसकेपछि चाहिँ नि त्यो कुराले रिप्लेस गर्यो त्यो ठाउँलाई। आज जागृति छैन, दोष दिन आएको होइन मेरो प्रियहरू, पोल्छ यो भित्र, त्यो भित्र त पोलेको छ, यो भित्र त चित्कार छ, चित्कार। जसलाई हिमालय चर्च फुटाउन लागि होइन, जसलाई हिमालय डक्ट्रिन बनाउन लागि होइन, जसलाई हिमालय प्रभुको रित हुने टाइम र सिकाउनु निम्ति प्रभुले हामीलाई राख्नु भएको। हामी त यहाँ बसाउँदा डक्ट्रिन मिल्दैन भन्छ। तपाईँको डक्ट्रिन चाहिँ के हो त सर? तरिका मिलेन, के हो तरिका? एउटै तरिका हो चर्च। जस्तो यो ठाउँ चाहिँ नि त्यो संसारलाई बस्ने ठाउँ होइन। यो ठाउँ चाहिँ नि हिपहप डान्स गर्ने, इलेक्ट्रिक सक लागेको जस्तो रोबोटिक डान्स गर्ने ठाउँ यो ठाउँ होइन मेरो प्रियहरू। जवान पुस्ता त्यस्तो नल्याउनु। यसपालि 31st नि मैले पनि हेरेँ फेसबुकमा, यो म त जज गर्दिनँ, तर म भित्र एउटा आँट छ। त्यो आँट छ प्रभुले मलाई के दिएको भनेदेखिलाई नि, सत्यलाई सत्य भन्ने आँट छ म भित्र। सत्य बोल्नु डराउँदिनँ, जति नै प्राइस किन पे गर्नु नपरोस्, तर म सत्य बोल्छु। म एक दिन मेरो बाबुको अगाडि म निर्दोष हुन चाहन्छु। प्रभुले भन्छ, मैले तँलाई जीवन दिएँ, मैले तँलाई बुलाप दिएँ, मेरो मुख तँलाई बनाएँ, तर तैँले मुख मोडिस्, तैँले सत्य कुरा बोलिनस्, प्रभुले नभनोस्। मेरो चाहिँ यो मात्रै हो। कसैले तपाईँले भन्नुहुन्छ सुच्चा, म पक्का सुच्चा छु। किन यहाँ छ? तपाईँले पाप गरेको चाहिँ म सहन सक्दिनँ, तपाईँले गल्ती गरेको चाहिँ म सहन सक्दिनँ, किन म भित्र भएको आत्मा चाहिँ बोल्छ। मैले देखेँ फेसबुकमा 31st छ नि, चम्ची रहेछ, मैले यहाँ पेन यहाँ यसै टोल हालेर आमाहरू नि चर्च चाहिँ नि चम्चीमा टोल हालेर ब्यालेन्स गर्ने ठाउँ हो। चर्च चाहिँ म्युजिकल चेयर खेल्ने ठाउँ हो। यो पुस्ताले डिसाइड गर्नुहोस्, म भन्दिनँ, तपाईँले डिसाइड गर्नुपर्छ अब। तर म चाहिँ भन्छु होइन, यो ठाउँ चाहिँ प्रभुको महिमा हुने ठाउँ हो। यो ठाउँ चाहिँ त्यो महिमा होस् न, त्यो महिमामा मान्छेहरू निको होस् न, त्यो महिमामा नि मान्छेहरू घन्टो बस्न सकोस्, त्यो महिमाले मान्छेहरू खिची आओस् साथी साथीहरू। 31stमा नि कस्तो दुःख लागेको, मैले जज गरेको होइन मेरो प्रियर, म तपाईँलाई भन्दैछु। 31stमा नि त्यो बाह्र बजाउनुको लागि नि आलुदम खाएको भन्नु कि, खिर खाएको भन्नु कि, बलुन फुटाएको भन्नु कि, है यहाँनिर खुट्टामा बलुन बाँधेर चाहिँ अर्काले फुटाइदिनु पर्ने, आफ्नो बलुन चाहिँ जोगाउनु पर्ने। अनि त्यस्तोले चाहिँ गिफ्ट पाउनु अरे 31stमा। वर्षभरि प्रभुले नि दिएको जीवनको नि धन्यवाद दिने नि समय छैन। नयाँ वर्षलाई welcome गर्दाखेरि प्रभु तपाईँसँग जिउँछ हाम्रो चर्च भन्ने प्रार्थना गर्ने ठाउँ छैन।
अनि त्यो त लिडरहरूले पो खेलाइरहेछ, पास्टर चाहिँ एम्पायर बसिरहेछ। फेरि म त ताजुब छु मेरो प्रियहरू। यदि त्यो राइट, यदि सत्य बोल्दा गलत हुन्छ मलाई गलत भन्नुहोस्, त्यो राइट हो तपाईँ निर्णय गर्नुहोस्, मलाई चाहिँदैन त्यो कुरा, तर म तपाईँलाई ट्रुथ भन्न चाहन्छु। चर्च त्यो टाइम होइन, चर्च फेरि पनि प्रभुको त्यही अलाइनमेन्टमा फर्केर आउने समय आएको छ। पवित्रतामा